नमस्कार। जनता टेलिभिजनद्वारा प्रसारित यो दैनिक कार्यक्रम आज हामी मध्य बानेश्वर स्थित डाइनिङ पार्कमा हामी अभ्यास गरिरहेका छौँ र विगतका दिनहरूमा हामीले आसनहरूलाई कसरी गर्ने, यसको तरिका के हो, यसका लाभ के हुन्, यसबाट हुने सम्भावित हानिहरूको बारेमा चर्चा गऱ्यौँ र हामी थोरै आसनलाई प्रक्रियापूर्वक गर्ने प्रयास गऱ्यौँ। र आज हामी यहाँहरूलाई हामीले आशा गरेका छौँ कि विगतका दिनमा ती आसनहरूलाई यहाँले सम्झिनुभयो, अभ्यास गर्नुभयो। अब हामी यहाँलाई एक दिनमा अलि बढी आसनहरू सिकाइरहेका छौँ ताकि यहाँले थोरै समयमा धेरै आसनको माध्यमबाट बढीभन्दा बढी लाभ लिन सक्नुहुन्छ। र एउटा नियम के छ भने योग गर्दा हामी रातभरि सुतिरहेका हुन्छौँ, 6 घन्टा, 7 घन्टा, 8 घन्टा। त्यो अवस्थामा हाम्रो सम्पूर्ण शरीर, सबै जोर्नीहरू एउटै अवस्थामा स्थित रहेका हुन्छन् र रक्त सञ्चार अनि प्राण सञ्चार, शरीरमा हुने गतिविधिहरू अत्यन्तै न्यून अवस्थामा भइरहेको हुन्छ। त्यति बेला मांसपेशीहरू, जोर्नीहरू अनि कोषहरू अनि तन्तुहरू, सबै शरीरका अवयवहरू आरामको अवस्थामा हुन्छन् र उनीहरूले अचानक हामीले गर्ने काम या तन्काई या खुम्चाई यी कुराहरूलाई तुरुन्तै स्वीकार गर्न सक्दैनन्। त्यसैले हामी अगाडि झुक्दा, पछाडि झुक्दा, शरीरलाई बङ्ग्याउँदा या तन्काउँदा हामी दुखेको अनुभव गर्छौँ या हामीलाई त्यो गर्न इच्छा लाग्दैन, मन लाग्दैन। त्यसैले बिहान उठेर आसन या योगको अभ्यास गर्नुभन्दा पहिला वार्मअप अर्थात् शरीरलाई तताउन आवश्यक छ। विशेष गरी मांसपेशीहरू अनि स्नायु प्रणालीहरू, त्यसपछि शरीरका विभिन्न जोर्नीहरूलाई तताउनु आवश्यक छ, तन्काउनु आवश्यक छ, लचिलो बनाउनु आवश्यक छ। त्यसैले हामी यहाँहरूलाई त्यो आसनमा गर्नुभन्दा पूर्व गरिने थोरै प्रक्रियाहरू हामी सिकाउँछौँ। त्यसपछि यहाँले त्यसलाई अनुसरण गर्नुहुन्छ। त्यसपछि हामी आसन गर्छौँ। अब यहाँ हामीले गरेको कुरालाई जस्ताको त्यस्तै गर्ने प्रयास गर्नुहोला। दुवै खुट्टा सिधा राख्नुहोस्, उभिनुहोस्। एकचोटि लामो सास लिनुहोस्, छाती पेट फैलिने गरी, अनि सास छोड्नुहोस्। अब हात माथि उचाल्नुहोस् सिधा, अनि हातको औँलाहरूलाई एकअर्कामा समायोजन गर्नुहोस्, हात माथि फर्काउनुहोस्। अब सकेसम्म शरीरलाई तान्ने प्रयास गर्नुहोस्। हात, काखी, छाती, पेट, ढाड अनि तिघ्रा। अब कुर्कुच्चा उचाल्नुहोस् सिधा। सकेसम्म खुट्टाको औँलामा उभिने प्रयास गर्नुहोस्। शरीरलाई तनक्क तन्किने गरी अनुभव गर्दै तन्काउनुहोस्। केही सेकेन्ड सामान्य श्वास प्रश्वासमा रोक्नुहोस्। तपाईँको दृष्टि एक बिन्दुमा केन्द्रित गर्नुहोस् ताकि सन्तुलन मिलाउन सहज हुन्छ। अब बिस्तारै कुर्कुच्चा भुइँमा ल्याउनुहोस्। हात जस्ताको तस्तै, थोरै खुट्टा खोल्नुहोस्। अब हात सिधा माथि तान्नुहोस् अनि सास छोड्दै दाहिने हातपट्टि झुक्नुहोस्। तर यसरी अगाडि झुक्नु आवश्यक छैन, यो राम्रो होइन। हाम्रो उद्देश्य शरीरको यो भागलाई तन्काउनु हो। खुट्टादेखि हातसम्म तन्किरहेको हुन्छ। त्यसैले औँलालाई व्यवस्थित गर्नुहोस्, हात सिधा राख्नुहोस् अनि बिस्तारै टाउकोदेखि तिघ्रासम्म ढल्काउनुहोस्। केही सेकेन्ड रोक्नुहोस् सामान्य श्वास प्रश्वाससँग अनि बिस्तारै फर्किनुहोस् आरामसँग। ध्यान राख्नुहोस्, हामी आसनमा जाँदा र फर्किँदा सावधानीपूर्वक गर्नु आवश्यक छ। फेरि हात सिधा माथि राख्नुहोस्, सास लिनुहोस् अनि सास छोड्दै बिस्तारै अर्को दिशातिर झुक्नुहोस्। अब शरीरको यो भाग तन्किएको अवस्थामा छ। हामीले अरू आसन अरू प्रक्रिया गर्दा शरीरको अगाडि पछाडि या तिघ्रातिर बढी असर गर्छ, तर कहिलेकाहीँ योजनाबद्ध रूपमा हामी शरीरलाई तन्काउँदैनौँ। त्यसैले सबैतिर बराबर तनाव या खुम्चाउने अवस्था आवश्यक पर्छ। अब बिस्तारै माथि आउनुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्, हात तल ल्याउनुहोस्, फेरि हात अगाडि ल्याउनुहोस्, हातका ठुला जोर्नीहरू अगाडि झुकाउनुहोस्, फेरि माथि तल माथि, मुठी कस्नुहोस्, घुमाउनुहोस्। 1 2 3 4, फेरि उल्टो घुमाउनुहोस्, 1 2 3 4, माथि फर्काउनुहोस्, 1, यो कुइनाको जोड्नेको लागि 3 4 5 6, रोक्नुहोस्। अब औँलाहरूलाई काँधमा राख्दै छाती फैलाउँदै 1, फेरि सँगै ल्याउनुहोस्, 2, फैलाउनुहोस्, 3 4 5 6, अब रोक्नुहोस्, घुमाउनुहोस्, 1, सास लिँदै माथि छोड्दै तल, 3 4 5, अब उल्टो घुमाउनुहोस्, 1 2 3 4 5 6, लामो सास लिनुहोस्, छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब हात कम्मरमा राख्नुहोस्। अब कम्मर घुमाउने, 1, यी ठुला जोर्नीहरू सञ्चालित अवस्थामा आयो भने सजिलो हुन्छ आसन गर्न, 2, सकेसम्म ठुलो घेरा बनाउनुहोस्, 3, तिघ्राको बाहिर भित्री भागमा तनाव अनुभव गर्नुपर्छ, 4, अब उल्टो घुमाउनुहोस्, 1 2 3 4 5, लामो सास लिनुहोस्, छोड्नुहोस्। दुवै हात अगाडि ल्याउनुहोस्, हात पहिले गरे जस्तै हात जोड्नुहोस्, बाहिर फर्काउनुहोस्, फेरि यसलाई उल्टाएर राख्नुहोस्, एक अर्कामा जोडिने गरी औँलाहरूलाई समायोजन गर्नुहोस् अनि बिस्तारै भित्रपट्टिबाट बाहिर फर्काउनुहोस् अनि हलुकासँग अगाडि ल्याउनुहोस् सकेसम्म। यसले भित्र हातको विभिन्न भागमा अलिकति दुखाइ अनुभव हुन सक्छ, यो सुरक्षित हो, तर ध्यान राख्नुहोस् असह्य दुखाइ चाहिँ हुनु हुँदैन। बिस्तारै तल ल्याउनुहोस्। यदि गाह्रो भयो भने औँलालाई हलुका खुकुलो बनाउनुहोस्, अझै तल ल्याउनुहोस्, रोक्नुहोस् केही बेर सामान्य श्वास प्रश्वाससँग, फेरि बिस्तारै फर्काउनुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब हातलाई सँगै राख्नुहोस्, फेरि अर्को दिशाबाट उल्टाउनुहोस्, हात औँलाहरूलाई इन्टरलक गर्नुहोस्, समायोजित गर्नुहोस् अनि बिस्तारै अब भित्रपट्टिबाट घुमाउँदै बाहिर ल्याउनुहोस् अनि बायाँ हात प्रभावित हुन्छ, सिधा राख्नुहोस्, एकछिन रोक्नुहोस्, 5 सेकेन्ड जति रोक्नुहोस्, सामान्य श्वास प्रश्वास, 3 2 1, बिस्तारै फर्किनुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्, आराम गर्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब गर्दनको लागि, किनकि यी ठुला जोर्नीहरू हामी आसन गर्दा बढी सञ्चालित हुन्छन्, दुखाइ अनुभव हुन सक्छ, त्यसैले यो आवश्यक छ। अब गर्दन घुमाउने, 1 2 3 4, अब उल्टो घुमाउनुहोस्, 1 2 3 4, लामो सास लिनुहोस्, छोड्नुहोस्। एकपटक आँखाको लागि अभ्यास गरौँ। आँखा चिम्म गर्नुहोस्, फेरि खोल्नुहोस्, ठुलो पारेर चिम्म गर्नुहोस् आँखा, फेरि खोल्नुहोस्, चिम्म गर्ने, खोल्ने। अब ठुलो घेरा बनाउँदै घुमाउनुहोस्, माथि हेर्ने, दायाँपट्टि, तल, बायाँपट्टि, 2 3 4 5, उल्टो घुमाउनुहोस्, 1 2 3 4 5, लामो सास लिनुहोस्, छोड्नुहोस्। दुवै खुट्टा एकसाथ राख्नुहोस्। एकचोटि घुँडा खुट्टा घुँडाबाट पट्याउनुहोस्, हातले व्यवस्थित गर्दै समात्नुहोस् अनि बायाँ खुट्टा सिधा राख्दै उभिनुहोस्, सन्तुलन मिलाउँदै अनि बिस्तारै तिघ्रालाई छाती नजिक ल्याउनुहोस्, टाउको घुँडा नजिक लग्ने प्रयास गर्नुहोस्, चिउँडो वा निधारले खुट्टा छुनुहोस् र औँलाहरूलाई भुइँतिर तन्काउनुहोस्, एकछिन सन्तुलन मिलाउनुहोस्। सामान्य श्वास प्रश्वास, यसले घुँडा, तिघ्राको जोर्नी र पेटभित्रका अङ्गहरूलाई या करङका जोर्नीहरूलाई यसले सक्रिय बनाउँदैछ। अनि बिस्तारै छोड्नुहोस्, रक्त सञ्चार अनुभव गर्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्, फेरि अर्को खुट्टा अनि घुँडाबाट मोड्नुहोस् अनि बिस्तारै तिघ्रा माथि ल्याउनुहोस्, सिधा उभिनुहोस् सिधा खुट्टामा अनि बिस्तारै चिउँडो घुँडा नजिक ल्याउने प्रयास गर्नुहोस्। हातले ठिकसँग सन्तुलित गर्नुहोस्, व्यवस्थित गर्नुहोस्, सकभर नहल्लिने प्रयास गर्नुहोस्, केही बेर रोक्नुहोस् अनि आरामसँग बिस्तारै छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब हामी यो रिढको हड्डीको लागि सबै जोर्नीहरूको लागि अभ्यास गर्छौँ। हात पछाडि अनि लामो सास लिनुहोस् अनि बिस्तारै सास छोड्दै टाउको माथि ल्याउनुहोस् अनि गर्दनबाट झुक्न प्रयास गर्नुहोस् पछाडि, सकेसम्म पछाडि झुक्नुहोस्, घुँडा मोड्नुहोस्, तर सन्तुलन मिलाउँदै सकेसम्म पछाडि झुक्ने प्रयास गर्नुहोस्। दुवै हातले कमरमा सपोर्ट दिनुहोस् अनि केही बेर रोक्नुहोस्, बिस्तारै फर्किनुहोस्, बिस्तारै माथि फर्किनुहोस्, बिस्तारै माथि फर्किनुहोस्, रोक्नुहोस्। अब एकपटक अगाडि झुक्ने यो ढाडको अर्को प्रक्रियाको लागि खुट्टा सिधा राख्नुहोस्, हात माथि उठाउनुहोस्, लामो सास लिनुहोस् अनि बिस्तारै घुँडा मोड्नुहोस् अनि अगाडि झुक्नुहोस्। पुरा दुवै हात खुट्टाको दायाँ बायाँ हुने गरी भुइँमा राख्नुहोस्, व्यवस्थित गर्नुहोस्। अब भने दुवै घुँडालाई सिधा गर्ने प्रयास गर्नुहोस्, टाउको घुँडा नजिक ल्याउने प्रयास गर्नुहोस्। एकचोटि यसलाई अझै प्रभावकारी बनाउन र शरीर खुट्टाका धेरैभन्दा धेरै भागहरूलाई अभ्यास गराउन या सक्रिय बनाउन हातले कुर्कुच्चा या गोलीगाँठानिर समात्नुहोस् अनि बिस्तारै सास छोड्दै टाउकोलाई घुँडा नजिक ल्याउने प्रयास गर्नुहोस्। एकछिन सहने प्रयास गर्नुहोस्, लचिलोपना बढ्दै जान्छ। फेरि सास लिनुहोस् अनि सास छोड्दै अझ एकपटक टाउको घुँडा नजिक ल्याउने प्रयास गर्नुहोस्। केही बेर रोक्नुहोस् अनि बिस्तारै सास लिँदै सिधा माथि आउनुहोस्, लामो सास लिनुहोस् अनि छोड्नुहोस्। अब हाम्रो अवस्था शरीर, हाम्रो ढाड, विभिन्न जोर्नीहरू अनि तातेको अवस्था छ, लचिलो अवस्था छ, सक्रिय अवस्था छ। अब हामी विभिन्न आसन गर्दा कम दुखाइ अनि कम अप्ठ्यारो अवस्था अनुभव गर्छौँ र आसनलाई सक्रिय र सजिलो रूपमा गर्न सजिलो हुन्छ। अब हामी आसन आरम्भ गर्छौँ। हामी यहाँहरूलाई सधैँ जस्तै आसनको प्रक्रियामा नयाँ नयाँ आसनहरूको गतिविधि या यो गर्ने प्रक्रिया हामी सिकाइरहेका छौँ। यहाँहरूलाई थाहा छ, हामी दैनिक आसन गर्नुभन्दा पूर्व शरीरलाई सक्रिय बनाउनु या तताउनु या वार्मअप गर्नु आवश्यक छ। त्यही प्रक्रियामा हामी अगाडि लैजाँदैछौँ। त्यस पछाडि हामी आसन गर्नेछौँ। अब केही बेर हामी शरीरलाई तताउने केही गतिविधिहरू हामी गरौँ। दर्शकवृन्द, यहाँहरूलाई हामी अहिले आसन सिकाइरहेका छौँ। विगतका दिनमा हामी एउटा, दुईटा, तीनवटा आसनहरू सिकाउने प्रयास गऱ्यौँ। अनि सामान्य भन्दा सामान्य मान्छेले, नयाँ सिकारु मान्छेले पनि सहजै रूपमा सिक्न सकुन् भन्ने उद्देश्यले हामी यो प्रयास गरिरहेका छौँ। आज भने हामीलाई आशा छ तपाईँहरूले विगतका दिनमा केही सिक्नुभयो र आज हामी एक दिनमा अलि बढी आसनहरू र दोहोऱ्याएर हामी गर्ने, थोरै सन्देश, थोरै निर्देशन र बढीभन्दा बढी आसन गरेर अनुभव गर्ने र यहाँले केही बढी लाभहरू प्राप्त गर्ने हिसाबले हामी अगाडि नेतृत्व गर्दैछौँ। त्यसैले प्रत्यक्ष रूपमा हाम्रा साधकहरूलाई र मेरो निर्देशनलाई मनन गर्दै अभ्यास गर्ने कोसिस गर्नुहोस्, जसले यहाँलाई यसका लाभहरूलाई प्राप्त गर्न सजिलो बनाउनेछ। अब हामी सबैभन्दा पहिला हामी हाम्रा साधकहरू समक्ष हामी लैजाँदैछौँ। दुवै खुट्टा सिधा राख्नुहोस्, हात तिघ्राको दायाँ बायाँमा राख्नुहोस् अनि दृष्टि माथितिर। एकचोटि लामो सास लिनुहोस् अनि छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। हामी गर्दैछौँ उत्तान पादासन। दुवै खुट्टालाई भुइँदेखि 35 देखि 40 डिग्रीको कोणमा माथि उठाउने, सँगै हात घोप्टो पार्नुहोस् अनि भुइँबाट सपोर्ट लिनुहोस्। अब लामो सास लिँदै सुरु गर्नुहोस्। सास लिँदै दुवै खुट्टा माथि, तपाईँका खुट्टा सिधा छन्, औँलाहरूलाई अगाडिपट्टि तन्काउनुहोस्, घुँडा सिधा राख्नुहोस्, हात भुइँमा राख्नुहोस्, श्वास प्रश्वास सामान्य। सकभर खुट्टामा कम्पन नल्याउनुहोस्। श्वास प्रश्वासलाई गाह्रो अनुभव हुने गरी सञ्चालन नगर्नुहोस्। श्वास प्रश्वास चल्न दिनुहोस्, खुट्टा सिधा राख्नुहोस्, केही बेर रोक्नुहोस्। हामी आसनबाट लाभ लिन केही बेर रोक्नुपर्छ। 5 सेकेन्ड अझै रोक्ने प्रयास गर्नुहोस्। 4, 3, 2, अब सास लिनुहोस् अनि छोड्दै बिस्तारै सास छोड्दै दुवै खुट्टा तल ल्याउनुहोस्। अब थोरै थकान छ, थोरै गाह्रो छ, एकछिन शवासन, दुवै खुट्टा खोल्नुहोस्। 1 देखि 1.5 फिटको दूरीमा हात कमरदेखि 5 देखि 10 सेन्टिमिटरको दूरीमा राख्नुहोस्। हात माथि फर्काउनुहोस्, आँखा बन्द गर्नुहोस्। शवासन। शव भनेको मृत शरीर हो। जसरी मृत शरीरले कुनै प्रक्रिया गर्दैन, यो शरीरले अहिले आराम गरेको अवस्थामा कुनै गतिविधि गर्दैन। यसले शरीरलाई सक्रिय बनाउँछ र विकारका पदार्थहरूलाई बाहिर हटाउँछ। हामी तन्दुरुस्तीका साथ फेरि अर्को आसन गर्न तयार छौँ। अब हामी शरीरको माथिल्लो भागलाई उठाउँछौँ। त त्योभन्दा पहिला हामी यो आसनलाई एकचोटि फेरि दोहोऱ्याएर हेरौँ। दुवै खुट्टा सिधा राख्नुहोस्। फेरि अघिको आसनलाई अब अनुभव गर्दै सुरु गर्नुहोस्। सास लिँदै सिधा माथि, खुट्टा सिधा, हात भुइँमा। ध्यान राख्नुहोस् है, तपाईँको पेटमा एकदम असर गरिरहेको छ। शरीरको सम्पूर्ण बल पेटमा छ, तिघ्रामा छ। मनलाई त्यहाँ केन्द्रित गर्नुहोस्, जसले गर्दा यसको बढीभन्दा बढी लाभ लिन सजिलो हुन्छ। आसनले राम्रो असर गर्छ। 5 सेकेन्ड रोक्नुहोस्। 4 3 2 1। सास लिनुहोस् अनि छोड्दै बिस्तारै खुट्टा तल ल्याउनुहोस्। अब एकछिन फेरि शवासन, केही सेकेन्ड खुट्टा खोल्नुहोस्, हात खोल्नुहोस्, हात माथि फर्काउनुहोस्, लामो सास लिनुहोस् अनि छोड्नुहोस्, फेरि लामो सास लिनुहोस्, छोड्नुहोस्। केही बेर सामान्य श्वास प्रश्वासमा शवासन। अब शरीर फेरि अर्को आसन गर्न तयार छ। अब दुवै खुट्टा जोड्नुहोस्, हात तिघ्रामाथि राख्नुहोस्, शरीर सिधा छ। एकचोटि लामो सास लिनुहोस्, छोड्नुहोस्। अब सास लिँदै शरीरको माथिल्लो भागलाई सिधा उचाल्नुहोस् अनि नाभिमा हेर्ने प्रयास गर्नुहोस्। यसरी उठाउँदा शरीर यसरी सिधा बस्नु राम्रो होइन, ध्यान राख्नुहोस् दर्शकवृन्दहरू। शरीर पछाडि झुकेको हुन्छ, गरिराख्नुहोस्, तपाईँहरू गरिराख्नुहोस्। अनि टाउको अगाडि झुकाउनुहोस्, पेटमा हेर्ने प्रयास गर्नुहोस्। खुट्टाको कुर्कुच्चाहरू भुइँमा हुनु आवश्यक छ। यदि खुट्टाको कुर्कुच्चा उचालियो भने त्यो राम्रो र सजिलो हुँदैन। हात सम्भव भएसम्म घुँडामाथि छुने, यदि सकिँदैन भने तिघ्रामा छुँदा राम्रो। हात ठिकसँग राख्नुहोस् ताकि शरीरलाई सन्तुलित अवस्थामा राखिएको छ। र अहिले सबैभन्दा बढी दबाव या कम्प्रेसन पेटमा अनुभव गर्दै हुनुहुन्छ, त्यसलाई अनुभव गर्नुहोस्। यसले अनावश्यक मोटोपना या बोसो पेटबाट हटाइदिन्छ। 5 सेकेन्ड अझै रोक्नुहोस्। 4 3 2 1। सास लिनुहोस् अनि सास छोड्दै बिस्तारै पछाडिको ढाडलाई एकपछि अर्को जोर्नीलाई भुइँमा ल्याउँदै सन्तुलित रूपमा र सुरक्षित साथ भुइँमा फर्किनुहोस्। एकचोटि लामो सास लिनुहोस्, फेरि छोड्नुहोस्। लामो सास लिनुहोस् अनि फेरि छोड्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्। यो आसनले पेटसँग सम्बन्धित विकारहरूलाई हटाउँछ, पाचन क्रियालाई बढाउँछ र अनावश्यक मोटोपनलाई कम गर्छ। त्यो स्वास्थ्यको एउटा पूर्वाधार हो। यो आसनलाई फेरि एकचोटि दोहोऱ्याउँ। अब भने अघि निर्देशनलाई पालना गर्दै गर्नुभयो, मन अलिकति विचलित थियो, आफूले आसन गर्नु थियो, निर्देशन सुन्नुपर्ने थियो। र अब भने निर्देशन कम हुन्छ, आसन गर्दै अनुभव गर्नुहोस्। तयार हुनुहोस्, पूर्वावस्थामा आउनुहोस्। अब सास लिँदै सिधा माथि, लामो सास लिँदै माथि अनि दृष्टि पेटमा, हात तिघ्रामाथि या घुँडामाथि, खुट्टा सिधा भुइँमा, ढाड अझै माथि, हात तिघ्रामाथि, टाउको अगाडि, पेटमा हेर्ने, पछाडिको भाग सिधा नराख्ने, यसरी अगाडिपट्टि आर्च गर्नुहोस्, अलिकति पछाडिपट्टि अलि ढाडलाई बाङ्गो बनाउनुहोस्। यसरी राख्यो भने कम्प्रेसन हुन्छ। यसरी ढाडलाई बङ्गाउने कोसिस गर्नुहोस्, जसले राम्रो अभ्यास, राम्रो लाभ दिन्छ अनि दिनभरि फुर्तिलोपनका साथ, ताजापनका साथ काम गर्न सकिन्छ। 5 सेकेन्ड अझै रोक्नुहोस्। 4 3 2 1। बिस्तारै हलुकासँग स्टेप बाई स्टेप क्रमबद्ध रूपमा फर्किनुहोस्। हात भुइँमा राख्नुहोस्, खुट्टा खोल्नुहोस्, हात माथि फर्काउनुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्, फेरि लामो सास लिनुहोस्, छोड्नुहोस्। हामी योगको पारम्परिक अभ्यासमा जहिले पनि एउटा आसन गर्दा मनलाई केन्द्रित गर्नु आवश्यक छ अनि यसका असरहरूलाई शरीरका विभिन्न भाग प्रभावित छन्, ती प्रभावित भागमा मन केन्द्रित गर्नु उत्तम मानिन्छ र प्रत्येक आसन गरिसकेपछि विश्राममा जानु आवश्यक छ। केही सेकेन्डको विश्रामले रक्त सञ्चारको माध्यमबाट विभिन्न प्रभावित अङ्गहरूबाट अनावश्यक तत्त्वलाई शरीरबाट त्यो भागबाट हटाउँछ र आवश्यक अक्सिजन अनि शुद्ध वायु र पौष्टिक पदार्थहरू त्यहाँ सञ्चालित गर्छ र फेरि नयाँपनका साथ र शक्तिका साथ हामी फेरि अर्को आसन गर्न तयार हुन्छौँ। अब हामी अर्को आसन गर्दैछौँ। अब हामी अघि खुट्टा मात्रै गरायौँ सुरुमा, त्यसपछि ढाड उचाल्यौँ। अब हामी खुट्टा र माथिल्लो भाग शरीरको ढाडलाई एकैचोटि उचालेर सन्तुलन मिलाउने प्रयास गर्दैछौँ। त्यो हो नौकासन। दुवै खुट्टा जोड्नुहोस्, हातलाई तिग्रा माथि ल्याउनुहोस् अनि औँलाहरूलाई एक अर्कामा समायोजित गर्नुहोस्, मुट्ठी कस्नुहोस्, दुवै हातका ठिकसँग सिधा तान्नुहोस्। अब एकसाथ दुवै खुट्टा, टाउको, छाती र हात माथि उचाल्नुहोस्। सास लिँदै सुरु गर्नुहोस्, सास लिँदै सिधा माथि। यो डुङ्गाको जस्तो आकृति बनाउने हो। डुङ्गाको आकृतिमा डुङ्गाको दुवैपट्टिका भागहरू बराबर उचाइमा हुन्छन्। एकापट्टिको भाग बढी उच्चो या निचा भयो भने त्यो डुब्ने सम्भावना हुन्छ। त्यसैले हामी शक्तिलाई सन्तुलन गर्न, पुरै शरीरलाई प्रभावित बनाउनलाई खुट्टाको औँला र टाउको एउटै रेखामा राख्दैछौँ। दुवै हातहरू तिग्रादेखि समानान्तर दूरीमा छन्, खुट्टा सिधा छन्, ढाडमाथि उचालिएको अवस्था छ, श्वास सामान्य अवस्थामा चलिरहेको छ। 5 सेकेन्ड जति रोक्नुहोस्। 4, 3, 2, 1। सास लिनुहोस् पहिला अनि छोड्दै बिस्तारै तल आउनुहोस्। हतार गर्नु हुँदैन है। शवासनमा जानुहोस् एकछिन र केही यसका प्रक्रियाहरूलाई सुन्नुहोस्। हामी आसनमा जाँदा सावधान हुनुपर्छ, किनकि हामी सिकारु अवस्थामा प्रक्रिया पुर्याउन जान्दैनौँ र आसनबाट फर्किने बेला अझ बढी सावधान हुनुपर्छ, किनकि हामी आसनमा रहिरहँदा थाकेका अवस्थामा छौँ, अङ्गहरू थकित छन्, गलेको अवस्थामा छ र हामी फर्किँदा कुनै जटिल आसनबाट सुरक्षित रूपमा फर्किन गाह्रो हुन्छ या हामी सुरक्षामा ध्यान दिएनौँ भने, प्रक्रियालाई अनुसरण गरेनौँ भने चोटपटक लाग्ने, शरीरका भित्री भागमा चोटपटक लाग्ने, बाउडिने, नसाहरू यताउता सर्ने अवस्था हुनसक्छ। त्यसले या मासुका मांसपेशीका तहहरू च्यातिने सम्भावना हुनसक्छ। त्यसैले हामी फर्किँदा अनि सावधानीपूर्वक अनि श्वास प्रश्वासको प्रक्रियालाई ध्यानमा राखेर गर्नु आवश्यक छ। दर्शकवृन्दहरू, हामी के अनुरोध गर्छौँ भने हाम्रो पुरै जीवन अगाडि बाँकी छ, हामी जीवनभरि आसन गर्ने हो। त्यसैले हामी हतार गर्दैनौँ। प्रत्येक दिन हामी ठिक प्रकारसँग सन्तुलित रूपमा आसन सिक्छौँ। एकचोटि सिकिसकेपछि फेरि हामीले घरिघरि साना कुरामा ध्यान दिनु पर्दैन, किनकि हाम्रो अनुभव हुन्छ। त्यसैले दैनिक रूपमा हामी गर्न सक्छौँ। अब हामी यो आसनलाई फेरि एकचोटि दोहोऱ्याउँछौँ। दुवै खुट्टा जोड्नुहोस्, अघि जस्तै हात तिग्रा माथि ल्याउनुहोस्, दुवै हातका औँलाहरूलाई एकअर्कामा समायोजित गर्नुहोस् अनि दुवै हातले एउटा मुठी बनाउनुहोस्, कस्नुहोस्, हात सिधा माथि उचाल्नुहोस्। अब खुट्टा, टाउको, ढाड अनि हात एकैचोटि उचाल्ने प्रयास गर्नुहोस्। लामो सास लिनुहोस्, खुट्टा सिधा राख्नुहोस्, ध्यान राख्नुहोस्, टाउको खुट्टाको औँलाभन्दा माथि नउठोस्, खुट्टा अलि माथि उचाल्ने प्रयास गर्नुहोस् ताकि खुट्टाको औँलाहरू र टाउको दूरी समान रेखाभित्र होस्। हातलाई तिग्राको समानान्तर दूरीमा राख्नुहोस्, मुठी कस्नुहोस्, दुवै हातले सिधा राख्नुहोस् र एकछिन सामान्य अवस्थामा रोकिने प्रयास गर्नुहोस्, सामान्य श्वास प्रश्वाससँग। तर मांसपेशीहरूलाई अलिकति कसिलो बनाउनुहोस् ताकि रोक्न सहज हुन्छ। 5 सेकेन्ड अझै रोक्नुहोस्। 4, 3, 2, सास लिनुहोस् अनि सास छोड्दै बिस्तारै तल। फेरि एकछिन शवासनमा जानुहोस्, खुट्टा खोल्नुहोस्, हात थोरै कमरदेखि केही दूरीमा राख्नुहोस्, हात माथि फर्काउनुहोस्, लामो सास लिनुहोस् अनि रोक्नुहोस्, लामो सास लिनुहोस् अनि रोक्नुहोस्। अब हामी ढाडलाई घुमाउने प्रयास गर्छौँ ताकि सन्तुलन बनिरहोस्। अब दुवै खुट्टासँगै जोड्नुहोस्, दुवै खुट्टासँगै जोड्नुहोस् अनि दाहिने खुट्टा मोड्नुहोस् घुँडादेखि र खुट्टाको पैतालालाई देब्रे तिग्रामाथि राख्नुहोस्, सिधा घुँडाभन्दा माथि हुनुपर्छ, पुरै पैतालालाई तिग्रामाथि राख्नुहोस्। दाहिने हातलाई काँधको लेभलमा राख्नुहोस्, दायाँपट्टि, दाहिने हातलाई राइट ह्यान्डलाई दायाँपट्टि राख्नुहोस्। अब बायाँ हातले घुँडा समात्नुहोस्, बायाँ हातले घुँडा समात्नुहोस्। अब बिस्तारै घुँडालाई बायाँपट्टि घुमाउनुहोस्, ट्विस्ट गर्नुहोस्, गर्दनलाई दायाँपट्टि, हातको हत्केला हेर्ने प्रयास गर्नुहोस्, सजिलोसँग ध्यान राख्नुहोस्, हात काँधको लेभलभन्दा माथि जानु हुँदैन, हात माथि फर्काउनुहोस्। हाम्रो उद्देश्य जसरी पनि घुँडाले भुइँ छुनु होइन, तर सजिलैसँग हाम्रो ढाडको हड्डीहरू जोर्नीहरूलाई बराबर तन्काउने प्रयास गर्दै त्यसैले एकछिन रोक्नुहोस्, सास लिनुहोस् र छोड्दै फेरि विशेष रूपमा अझै झुकाउनुहोस्।
एकछिन रोक्नुहोस्, 5 सेकेन्ड रोके पश्चात फर्किनुहुन्छ। 5, 4, 3, 2, 1। बिस्तारै फर्किनुहोस्। लामो सास लिनुहोस् अनि छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। जनता टेलिभिजनद्वारा प्रसारित योग दर्शन कार्यक्रममा हामी यसरी नै योग, स्वास्थ्य, मानव जीवनसँग सम्बन्धित ज्ञानवर्धक अभ्यास र कार्यक्रमहरू लिएर आउने गर्छौँ। आशा छ यहाँहरूले हामीसँग यो अभ्यास गर्नुभयो होला र यसका महत्त्व र ज्ञानको बारेमा ज्ञान आर्जन गर्नुभयो होला। आजको लागि समय समाप्त भइसकेको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।